देश चिनाउने अभियान।
महोत्सव गर्नुको मुख्य कारण भनेको भूकम्पपछि पनि खोकनाको संस्कृति, सम्पदा लगायत सबै मठ मन्दिरदेखि लिएर सबैको संरक्षण र यसलाई निरन्तर रूपमा पर्यटकीय क्षेत्रको रूपमा अगाडि बढाउनको लागि हामीले महोत्सवको आयोजना गरेको। यो हामी फागुन 9 गतेदेखि 11 गतेसम्म हामी महोत्सवको आयोजना गरेका छौँ। स्वदेशी तथा विदेशीहरूले यहाँ आएर मुख्य रूपमा एउटा त खोकनाको तेल, नेपालको प्रसिद्ध तोरीको तेल उत्पादन गर्ने ठाउँ खोकना हो। यो खोकनामा कस्तो विधिबाट तेल उत्पादन गरिन्छ भन्ने कुरालाई प्रष्ट रूपमा लाइभ हेर्न सक्नुहुनेछ। त्यसै गरी खोकना भनेको हाम्रो यो पहिलो बिजुली बलेको ठाउँ, नेपालको पहिलो बिजुली बलेको ठाउँ भयो। र यो एउटा ऐतिहासिक नगरी हो। यहाँको व्यवस्थित बस्ती र यहाँको अब अहिले हामीले अहिलेको यहाँको मठ मन्दिरका कुराहरू भयो, हस्तकला कुराहरू भयो, दैनिक यहाँबाट गरिने विभिन्न खालको जीवनयापनमा गर्ने नेवारी कल्चरदेखि लिएर सबै कामहरू हेर्नको लागि एउटा विभिन्न आन्तरिक तथा बाह्य पर्यटकहरूले एउटा लाइभ म्युजियमको रूपमा हेर्नको लागि यहाँ पर्यटकहरू आउने गर्छन्। हामीले अब हजारौँ सङ्ख्यामा पर्यटकहरूलाई भित्राउने हाम्रो अनुमान, हाम्रो योजना हो। अब यसमा हामीले धेरै भरमग्दुर प्रयासहरू गरिराखेका छौँ, धेरै कुराहरूलाई प्रदर्शनी राखेका छौँ। नेवारी खाजा सेटदेखि लिएर विभिन्न खालको कार्यक्रमहरूलाई अगाडि सारेका छौँ। नेवारी अब यो फेसन, यहीँकै हाम्रो कलाकारहरूले गरेको फेसन डिजाइनहरू, फेसन सोहरू भयो, सांस्कृतिक टिपिकल बाजाहरूको प्रदर्शनीहरू भयो, त्यो कार्यक्रमहरू प्रस्तुत गर्ने म्युजिक कार्यक्रमहरू भयो, अन्य विभिन्न खालको भोलि र पर्सि पनि हामीसँग कार्यक्रम छ। यो कार्यक्रमको आकर्षक नै मुख्य कुरा भयो। यहाँ 60 जना हाम्रो कलाकारहरूले एकै साथमा प्रस्तुत गर्नुभएको छ।
यो खोकना एउटा संस्कृति, हाम्रो संस्कृतिले चाहिँ सम्पन्न, समृद्ध चाहिँ यो नगरी हो, चाहिँ यो ठाउँ हो। यहाँ पूर्ववक्ता मित्रहरूले भन्नुभयो चाहिँ यसको इतिहासको बारेमा, यहाँको संस्कृतिको बारेमा, यहाँ कलाको बारेमा। यहाँ हाम्रा कलाकारहरू छन्, जसले उत्कृष्ट चाहिँ कलाहरू चाहिँ उनीहरूले चाहिँ निर्माण गर्न सक्छन्। त्यसकारण ती कलाहरूको दर्शन गराएर हामीले चाहिँ थुप्रै हामीले सम्पत्ति आर्जन गर्न सक्छौँ र हामीले आफूलाई समृद्ध बनाउन सक्छौँ। हामीले यहाँ हरेक घरहरूलाई होमस्टेमा बदलेर चाहिँ हरेक घरले, हरेक परिवारले चाहिँ वर्षमा चाहिँ उसले चाहिँ लाखौँ चाहिँ सम्पत्ति आर्जन गर्न सक्छ र हामीले हरेक नेपालीहरूको चाहिँ आम्दानी, पर क्यापिटा इन्कमलाई चाहिँ हामीले ह्वात्तै बढाउन सकिन्छ।